मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। अमेरिकाको बमवर्षक विमानले उत्तर कोरिया नजिकै उडान भरेको बताइएको छ। पेन्टागनले सो कुराको दावी गरेको हो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनकी प्रवक्ता डाना राइटले उक्त कुरा राष्ट्रपतिसँग कुनै पनि खतरासँग जुट्नका लागि थुप्रै विकल्प रहेको भनी दर्शाउनका लागि गरिएको बताएकी छिन्। केही समय यता उत्तर कोरिया र अमेरिका बीच वाकयुद्ध निकै तीखो रूपमा भएको छ। अमेरिकाको तर्फबाट जारी बयानमा अमेरिका उत्तर कोरियाको लापरवाही दृष्टिकोणलाई निकै गम्भीरतापूर्वक लिइने बताइएको छ। मंगलबार संयुक्त राष्ट्रसङ्घमा दिएको आफ्नो भाषणमा ट्रम्पले यदि अमेरिकालाई आफ्नो र आफ्ना सहयोगीको रक्षाका लागि बाध्य बनाइए उत्तर कोरियालाई पूर्ण रूपमा नष्ट गरिदिने चेतावनी दिएका थिए। यसैबीच उत्तर कोरियाली विदेश मन्त्रालयले संयुक्त राष्ट्रमा भाषण दिनु बाँकी छ। शनिबार उत्तर कोरियाको परमाणु परीक्षण स्थल नजिकै 3.4 म्याग्निच्युडको भूकम्प दर्ता गरिएको थियो, जसका कारण उत्तर कोरियाले पुनः अर्को परमाणु परीक्षण गरेको आशंका फैलिएको छ। यद्यपि विशेषज्ञहरूले शनिबार दर्ता गरिएको भूकम्प प्राकृतिक घटना भएको बताएका छन्।